नमस्ते, नमस्कार। म तपाईको साथी जय नेपाल। मलाई बोल्न मन थिएन, तर के गरौँ, बाध्यता छ, बोल्नै पर्छ। पचरौता नगरपालिका भनेको यस्तो पालिका भइसकेछ, यस्तो दुर्गन्धित पालिका भइसकेछ कि हामी अरू पालिकामा जाँदाखेरि मेरो घर पनि पचरौतैमा पर्छ भन्न लाज लाग्छ साथी। तर किन why, reason के छ? रिजन यो छ भने कि त्यहाँका जनप्रतिनिधिलाई आफ्नो काम, आफ्नो कर्तव्य थाहा छैन। जनप्रतिनिधिहरूलाई के लाग्छ भने नगरपालिका मेरो बाउको ससुरारी छ, मेरो मामा घर छ, म जे गर्न पनि सक्छु, म यहाँको राजा हो, म यहाँमा पदमा छु। के तपाईँले यो ठान्नुभएछ? यो एकदम गलत कुरो हो है। यो नसोच्नुहोस् कि आज बिहान भएछ भने राति हुँदैन, यो कदापि कहिले पनि नसोच्नुहोस्। बिहान भएछ भने बेलुका पनि हुन्छ, राति पनि हुन्छ, बिहान पनि हुन्छ। तर तपाईँहरू अहङ्कार, रिस, राजा आफूलाई ठान्नुभएछ कि जे हो मैनी हो, जे गर्छु मैनी गर्छु। कहिलेसम्म महोदय, कहिलेसम्म? जनता अब तपाईँलाई जानिसकेछ, बुझिसकेछ। तपाईँहरूले जनप्रतिनिधि जब भएर नगरपालिका या पालिकामा बस्नुहुन्छ भने के सोच्नुहुन्छ कि अब म राजा भइसकेँ, यो पालिकामा जे गर्न पनि पाइन्छ, यो मेरो मामा घर हो, मेरो ससुराली हो, के ठान्नुभएछ तपाईँहरू? जब एउटा जनताले तपाईँलाई आफ्नो अमूल्य भोट दिएर जिताएको छ भने, तपाईँले जनप्रतिनिधि बनाएको छ भने तपाईँले त्यो कुरा याद हुनु पर्यो कि म जनताको भोटबाट, अमूल्य साथ सपोर्टबाट यहाँसम्म आएछु र जनताको सुख दुःखमा साथ दिनको लागि म यहाँ आएछु। तर खोइ कहाँ छ त्यो विचार? मेरो त्यो मान्छे छ, त्यसले गल्ती गरेछ, त्यसको सपोर्ट गर्नुहुन्छ। मेरो त्यो मान्छे छैन, त्यसको अनसपोर्ट हुनुहुन्छ। जनप्रतिनिधि भनेको जब तपाईँहरूलाई थाहा छैन भने तपाईँहरूले के विकास गर्नुहुन्छ? एउटा नेपालीमा उखान छ है कि सुन्तला रोपेर स्याउ कहिले फल्दैन। ठ्याक्कै त्यही भएछ। जब त्यहाँका जनताहरूले चोर फटाहा डाकुहरूलाई जिताएर नगरपालिकामा पठाउँछ भने विकास त हुँदैन भाइ, त्यहाँ विनाश हुन्छ, विनाश। त्यही विनाश भइरहेछ हाम्रो पचरौतामा। र यो विनाश कहिलेसम्म हुन्छ महोदय? हाम्रो हिन्दू धर्म पनि रामायणमा तपाईँहरूले पनि देख्नुभयो होला कि रावण एकदम शक्तिमान पनि थियो, बुद्धिमान पनि थियो, तर त्यसको हार किन भयो? थाहा छ किन भएछ? उसको सोचको कारणले, नकारात्मक ऊर्जाको कारणले। जब मान्छेमा अहङ्कार भइहाल्छ कि जे गर्छु मै नै गर्छु, जे हो मै नै हो, तब मान्छेको विनाश हुने समय स्टार्ट हुन्छ। त्यही कारणले रावणको हार भएछ है। तर म ए नहोस् कि हाम्रो नगरपालिकामा पनि रावणको बास होस्, राम बनेर काम गर्नुहोस्, म यही भन्न चाहन्छु है। अब के गर्नु, बाध्यता छ, बोल्नै पर्यो। नगरपालिकालाई स्वर्ग बनाउनुहोस्। तपाईँहरूसँग 9वटा वार्ड चलिरहेको छैन भने तपाईँहरू के गर्नुहुन्छ? जब